यहाँहरू सबैजनालाई जय मसीह। म जोन राई, गस्पल सञ्चार युट्युब च्यानलमा तपाईंहरूलाई स्वागत छ। आज तपाईंहरूको समक्ष मैले नेपाली बाइबल डिस्कभरी स्टडी लिएर आएको छु। यसमा चाहिँ बाइबलको कुनै पनि एउटा खण्डलाई लिएर डिस्कभर गर्ने अथवा पत्ता लगाउने, खोज तलास गर्ने अनि परमेश्वरको वचनलाई अध्ययन गर्ने, आफ्नो व्यक्तिगत जीवनको, आत्मिक जीवनको उन्नतिको निम्ति परमेश्वरको वचनलाई मनन गर्ने एउटा तरिका तपाईंहरूको समक्षमा मैले लिएर आएको छु। यसबाट तपाईँले व्यक्तिगत रूपमा सिक्न पनि सक्नुहुन्छ र यो तरिकालाई तपाईँले प्रयोग गरेर आफ्नो मण्डलीमा अन्य विश्वासीहरूलाई सिकाउन पनि सक्नुहुन्छ। र आजको खण्ड चाहिँ दोस्रो तिमोथी 3को 16 र 17, जो एकदमै महत्त्वपूर्ण वचन पनि हो, विशेष गरेर बाइबल सम्बन्धी, परमेश्वरको वचन सम्बन्धी नै हो कि परमेश्वरको वचन चाहिँ एकदमै आधिकारिक छ, एकदमै सत्य छ, परमेश्वरको आत्माबाट प्रेरणा भएको हो भन्ने एउटा बाइबलको एउटा प्रमुख प्रमाण हो बाइबलभित्र पाइने। र म आशा गर्छु तपाईँहरूले केही कुराहरू सिक्नुहुनेछ र आशिषित बन्नुहुनेछ। आजको नेपाली बाइबल डिस्कभरी स्टडीमा खण्ड रहेको छ दोस्रो तिमोथी 3को 16देखि 17 पदसम्म, जो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो बाइबलको एकदमै महत्त्वपूर्ण खण्ड हो र मलाई एकदमै मनपर्ने, मेरो फेभरेट पनि हो। विशेष गरेर बाइबल सम्बन्धी नै, वचन सम्बन्धी नै यो वचन लेखिएको छ र यसलाई हामी आज छोटकरीमा स्टडी गर्नेछौँ, डिस्कभर गर्ने कोसिस गर्नेछौँ, जसको मतलब हुन्छ धेरै अर्थहरू खोज्ने, पत्ता लगाउने, खोज तलास गर्ने, रिसर्च पनि भन्न सकिन्छ। र यसलाई पहिला म तपाईँहरूको समक्षमा नेपाली बाइबलबाट पढ्नेछु, त्यस पछाडि इङ्ग्लिस बाइबलबाट पढ्नेछु। एनएनआरभी भनेको चाहिँ नेपाली न्यू रिभाइज्ड भर्जन, नेपाल बाइबल सोसाइटीले बनाएको, जो कोरियामा प्रिन्ट भएको पुस्तक एकदमै राम्रो पनि भएको छ र धेरै आजभोलिका विश्वासीहरूले प्रयोग गर्ने गरेको छ। यसमा यसरी लेखेको छ, 16 र 17 पदलाई हामी हेर्दैछौँ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अब जसरी हामीले डिस्कभरी स्टडी मेथड भनिरहेका छौँ, डिस्कभर गर्ने कोसिस गरिरहेका छौँ, त्यसको लागि मैले तपाईँहरूको समक्षमा विभिन्न नेपाली बाइबल भर्जनहरू देखाउने कोसिस गरेको छु। जस्तै सरल नेपाली पवित्र बाइबल हो, एसएनपिबी भनेको नेपाल बाइबल सोसाइटीले नै बनाएको बाइबल हो। यसमा यसरी लेखेको छ, परमेश्वरको प्रेरणाबाट मिलेको पुरै धर्मशास्त्र शिक्षा दिनलाई, सच्याउनलाई र राम्रो जीवनको तालिम दिनलाई धेरै काम लाग्दो छ। परमेश्वरको मानिसले सबै असल कामहरू गर्न सक्ने होस् भनेर नै धर्मशास्त्र दिएको हो। अब एउटा अन्तिम नेपालीमा तीनवटा भर्जन चाहिँ मैले पाउन सकेँ। तपाईँहरूले अझै पनि अरू भर्जन जान्नुभएको छ भने मलाई कमेन्ट गरेर बताइदिनु होला, ताकि मलाई पनि फाइदा हुनेछ। नेपाली रिभाइज्ड भर्जन भनेको छ र यो चाहिँ बिएसआई भनेको बाइबल सोसाइटी अफ इन्डियाले बनाएको बाइबल हो। आजभन्दा केही साल अगाडि चाहिँ बाइबल नेपाल बाइबल सोसाइटीले बनाएको थिएन, इन्डिया बाइबल सोसाइटीले बनाएको थियो, बाइबल सोसाइटी अफ इन्डियाले। र त्यो बाइबल मैले पनि मेरो बाल्यकालमा धेरै प्रयोग गरेको थिएँ। र त्यसमा चाहिँ यसरी लेखेको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ, सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। त्यस्तै गरेर मैले तपाईँहरूलाई इङ्ग्लिसमा पनि देखाउने कोसिस गरेको छु। English version NIV, New International Version. All scripture is God breathed and is useful for teaching, rebuking, correcting, and training in righteousness, so that the servant of God may be thoroughly equipped for every good work. अर्को चलन चल्तीको भर्जन इङ्ग्लिसमा NLT, New Living Translation. All scripture is inspired by God and is useful to teach us what is true and to make us realize what is wrong in our lives. It corrects us when we are wrong and teaches us to do what is right. God uses it to prepare and equip his people to do every good work.
त्यस्तै गरेर ESV, English Standard Versionमा, "All scripture is breathed out by God and profitable for teaching, for reproof, for correction, and for training in righteousness, that the man of God may be complete, equipped for every good work." र यसरी मैले तपाईँलाई तिन तिनवटा भर्जन देखाएँ। इङ्ग्लिसमा पनि निकै प्रचलित भर्जन NIV, NLT अनि ESV बाट पढेँ। अनि नेपाली पनि मैले तिनवटा भर्जनहरू देखाउँदाखेरि हामीले भर्जनै मात्रै पढ्यो भने पनि अलिकति आफूले जाने बुझेभन्दा बढी कुराहरू पत्ता लगाउन सक्छौँ। जस्तै मैले यहाँनिर एउटै कलरले हाइलाइट गर्ने कोसिस गरेको छु, सम्पूर्ण पवित्र शास्त्र। यहाँनिर मुनि हेऱ्यो भने चाहिँ पुरै धर्मशास्त्र, सरल नेपाली बाइबलमा चाहिँ पुरै धर्मशास्त्र, अनि नि इन्डियाबाट भएको प्रिन्ट भएको बाइबलमा हेऱ्यो भने चाहिँ हरेक धर्मशास्त्र भनेर। हेर्नुहोस्, यति तिनटैमा पनि एउटै शब्द भए पनि, अर्थ एउटै भए पनि, होइन, हामीले बुझ्नुको लागि, बुझाउनुको लागि धेरै विभिन्न शब्दहरू, सम्पूर्ण धर्मशास्त्र, सरी, सम्पूर्ण पवित्र शास्त्र, पुरै धर्मशास्त्र, अनि अन्तिममा छ हरेक धर्मशास्त्र। यो धर्मशास्त्रलाई चाहिँ हामी त्यति साह्रो विचार नगरौँ, यसले भनेको बाइबल हो, सम्पूर्ण धर्मशास्त्र अथवा बाइबल परमेश्वरको प्रेरणाबाट। अनि सरल नेपालीले पनि भन्छ परमेश्वरको प्रेरणाबाट, अनि इन्डियाबाट प्रिन्ट भएको बाइबलले पनि परमेश्वरबाट प्रेरणा भएको, मतलब शब्द एउटै छ, प्रेरणा, प्रेरणा, प्रेरणा। तर इङ्ग्लिसबाट हेऱ्यो भनेदेखि NIVले भन्छ गड ब्रिद्ड, अनि NLTले त्यसलाई एक्सप्लेनेसन गरेको छ इन्सपायर्ड बाई गड, अनि त्यस पछाडि ESVमा छ ब्रेथ्ड आउट बाई गड। यसरी हामीले, होइन, विभिन्न शब्दहरू प्रयोग भएको देख्न सक्छौँ र विभिन्न शब्दहरूलाई हामी अध्ययन गर्न सक्छौँ र त्यसको निचोड अर्थ हामीले पत्तो लगाउन सक्छौँ। त्यसैलाई डिस्कभरी स्टडी मेथड भनिन्छ। अनि यहाँनिर चारवटा शब्दहरू फाइदा के के को लागि छ भन्दाखेरि, शिक्षा दिनलाई, सच्याउनलाई, राम्रो जीवनको तालिम दिनलाई भनेर सरल नेपालीमा लेखेको छ। अनि अहिले हामी धेरैले प्रयोग गर्ने चाहिँ नेपाली न्यू रिभाइज भर्सन चाहिँ अर्ती दिन, सरी, सिकाउनलाई अथवा शिक्षा दिनलाईको ठाउँमा सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, प्रायः जस्तो चारवटा शब्द प्रयोग भएका हामी देख्न सक्छौँ। अनि इन्डियाबाट प्रिन्ट भएको बाइबलले सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई, अथवा धेरैमा चाहिँ धार्मिकतामा तालिम दिनलाई भनेको ठाउँमा यहाँ चाहिँ उचित जीवनयापन गर्नलाई भनेको छ है। अनि इङ्ग्लिसबाट हेऱ्यौँ भनेदेखि चाहिँ teaching, rebuking, correcting and training in righteousness NIVमा। NLTले भन्छ, अलिक एक्सप्लेनेसन गरेर प्याराफ्रेजमा भन्छ, teach us what is true and to make us realize what is wrong in our life, त्यसलाई भन्छ रिप्रुफ। अनि नम्बर 3मा छ corrects, it corrects us when we are wrong and teaches us to do what is right. अनि हामीलाई के कुरा ठिक हो त्यो गर्न सिकाउँछ। अनि ESVले भन्छ correction, sorry, profitable for teaching and for reproof। झन्डै NIVले भने जस्तो correction and for training in righteousness, झन्डै NIVले भने जस्तो मिल्छ। र NIV र ESVलाई सजिलो भाषामा, NLT चाहिँ मलाई अलिकति किन मनपर्छ भने यसले धेरै प्याराफ्रेज गरिदिएको छ। अब NLT एकदमै बाइबल धेरै पढ्नेहरूले चाहिँ मन नपराउला पनि, किनकि बाइबलको मूल शब्दहरूदेखि बाहिर गएको छ र प्याराफ्रेज गरिदिएको छ नि। कोही बेला मलाई लाग्छ प्याराफ्रेज नै हामीलाई चाहिएको हो, त्यसको इन्टरप्रिटेसन चाहिँ के हो त भन्ने नै चाहिएको हो। तर बाइबल विद्यार्थी भएपछि अब मूल शब्द के छ भनेर पनि हेर्न चाहन्छ। त्यसको लागि चाहिँ अब NIV, KJV, NKJV, ESVहरू नै अलिक ठिक होला। तर सजिलो भाषामा मेरो मण्डलीको जवान भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई चाहिँ म यो NLT Bible दिन्छु, किनकि उनीहरूलाई त बुझ्नु गाह्रो हुन्छ र यसले चाहिँ एकदमै प्रायः जस्तो भर्सहरूलाई प्याराफ्रेज गरिदिएको छ। र प्याराफ्रेजलाई म यति मात्रै भनेर बुझ्छु, जुन शब्दको अर्थ जसरी हामीले बुझ्नुपर्ने हो त्यसरी एक्सप्लेनेसन गरिदिएको छ। र यसलाई मैले सरसर्ती चाहिँ हेरिसकेँ। अब अलिकति गहिराइमा जाउँ है त, डिस्कभर गरौँ एन्ड रिसर्च। अब मेरो आफ्नै शब्दमा मैले डिस्कभर चाहिँ कसरी अर्थ लगाएको छु भने टु फाइन्ड विदिन, यही वचनभित्रबाट भेटाउनु चाहिँ टु फाइन्ड विदिन हो। अन्त रिसर्च चाहिँ to find from outside sources, होइन? यो वचन जुन खण्ड अहिले हामी दोस्रो तिमोथी 3को 16 र 17लाई हेरिरहेका छौँ, त्यो खण्डदेखि बाहिर गएर खोज तलास गरेर योसँग अब मिल्ने वचन ल्याउनु, बुझाउनु, व्याख्या गर्नु, चाहिँ म रिसर्च भन्छु है त। अब अलिकति डिस्कभर गरौँ, पहिला यी भित्रको कुराहरूलाई खोज तलास गरौँ। भर्स 16ले भन्छ, अल स्क्रिप्चर, सम्पूर्ण धर्मशास्त्र। सरल नेपाली बाइबलले पुरै धर्मशास्त्र, अनि इन्डियाबाट प्रिन्ट भएको बाइबलले भन्छ हरेक धर्मशास्त्र। र हरेक धर्मशास्त्र भने के हो त? इङ्ग्लिसबाट अल स्क्रिप्चर। अनि यसको मिनिङ चाहिँ अल बुक्स, बाइबलको 66वटै किताबहरू, अल च्याप्टर्स, सबै च्याप्टर्सहरू, सायद 1189 होला च्याप्टर्स, 1189 अध्यायहरू, अल भर्सेस, भर्सेस धेरै छ, मलाई याद भएन, अनि इभन अल वर्ड्स, हरेक शब्दहरू नै बाइबलमा भएको चाहिँ परमेश्वरको आत्माबाट प्रेरणा भएको। अल स्क्रिप्चर भनेको त्यो अल भनेर हरेक, पुरै अथवा सम्पूर्ण भनेर अलिकति जोड दिएको चाहिँ के भने, पुरानो करार मात्रै या नयाँ करार मात्रै परमेश्वरको आत्माबाट प्रेरणा भएको होइन। रोमीको किताब मात्रै, यूहन्ना सुसमाचार किताब मात्रै प्रेरणा भएको होइन। पुरानो करारको किताबहरू, इतिहासको किताबहरू, भविष्यवाणी किताबहरू, कविताको किताबहरू, अनि नयाँ करारको सम्पूर्ण विभाजनको किताबहरू, हरेक किताबहरू मात्र नभएर अध्यायहरू, पदहरू, हरेक शब्दहरू नै परमेश्वरको आत्माबाट प्रेरणा भएको छ। त्यसकारण हामीले कुनै पनि किताब या पुरानो करार भनेर पन्छाउन सक्दैनौँ, या कुनै पनि वचन, कुनै पनि पद, शब्द पनि हामीले छुटाउन सक्दैनौँ। हरेक धर्मशास्त्र हाम्रो फाइदाको निम्ति परमेश्वरले दिनुभएको छ। अब यो दोस्रोमा चाहिँ, दोस्रो खण्डमा चाहिँ हरेक धर्मशास्त्र कसरी दिएको छ, the means of communicating God's word। हरेक धर्मशास्त्र परमेश्वरको वचन भइहाल्यो, तर त्यो चाहिँ कसरी उहाँले दिनुभयो भन्दाखेरि, he breathed, उहाँले सास फेर्नुभयो नेपाली शब्दमा। तर नेपाली हामीले तिनैवटामा अघि हेऱ्यौँ, तिनैवटा नेपाली भर्जनमा यहाँ चाहिँ परमेश्वरको प्रेरणाबाट, परमेश्वरको प्रेरणाबाट, परमेश्वरबाट प्रेरणा भएको भनेर लेखिएको छ। इङ्ग्लिसबाट अलिकति God breathed, NIV, NLT inspired by God, अनि ESVमा ब्रेथ्ड आउट बाई गड, परमेश्वरले सास फेर्नुभयो भनौँ न हाम्रो लिटरल ट्रान्सलेसनमा। तर त्यसलाई अलिकति बुझाउनको लागि NLTले भनेको चाहिँ इन्सपायर्ड बाई गड, अघि नेपालीले भनेको अर्थ चाहिँ यहाँ आयो, होइन, परमेश्वरले प्रेरणा गर्नुभएको। अब त्यसलाई अघि अलिकति हामी भित्र खोतलेर हेर्यौँ, के रहेछ त गड ब्रेथ भनेको चाहिँ। यसलाई ग्रिक शब्दमा हामीले नयाँ करार ग्रिक भाषामा लेखिएको त्यो शब्द चाहिँ थियोप्नियोस्टस भन्दो रहेछ, थियोप्नियोस्टस। अनि थियो भनेको चाहिँ गड हो, theo means God, pneustos means breath। र थियो र नियोस्टसबाट चाहिँ थियोप्नियोस्टस भएर चाहिँ गड ब्रेथ भनेर आएको रहेछ। सरल भाषामा दुई शब्दमा भन्नु पर्यो भने गड ब्रेथलाई गड स्पोक। जसरी हामीले बोल्दाखेरि चाहिँ हामी सास फेरेर बोल्छौँ, होइन, अझै साइन्सबाट भन्ने भनेदेखि हाम्रो ब्रेनले चाहिँ माइन्डमा चाहिँ इन्फर्मेसन फ्याँक्छ अनि हामीले मुखबाट बोली पठाउँछौँ। र गड ब्रेथ भनेको चाहिँ परमेश्वरले नै बोल्नुभयो, अर्थात् परमेश्वरले नै लेख्नुभयो, परमेश्वरले नै दिनुभयो। उहाँको वचन हामीलाई उहाँ आफैले दिनुभयो, होइन। अझै यसलाई अब भन्नुपर्दाखेरि परमेश्वर चाहिँ मानिससँग बोल्नुभयो र मानिसले चाहिँ वचन लेखे। त्यसको मतलब कुनै पनि मानिसले आफै वचन लेखेका होइनन्। वचन किताब हो, बाइबल हो, होइन, तर बाइबल आफै आएको छैन। बाइबल चाहिँ परमेश्वरले प्रेरणा गर्नुभएको, परमेश्वरले मानिसहरूलाई उहाँको आत्माले चलाउनुभयो, प्रयोग गर्नुभयो, अनि परमेश्वरका जनहरूले बाइबल लेखेका हुन्। मानिसहरूले बाइबल लेखेका होइनन्। जब बाइबलको जन्म मानिसबाट भएको होइन, बाइबलको जन्म, बाइबलको मूल लेखक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यसलाई मेरो आफ्नै यहाँनिर इन्टरप्रिटेसन दिने कोसिस गरेको छु, यो ठिक नहुन पनि सक्छ। न्युमा र यहाँनिर हामी नियोस्टस भनेको चाहिँ ब्रेथ भनेर हेऱ्यौँ, अनि यहाँ नियोस्टस भनेको ब्रेथ भनेर हेऱ्यौँ। त न्युमा भनेको चाहिँ विन्ड ओर स्टर्म, आँधी अथवा हावा। अनि होली स्पिरिटलाई चाहिँ ग्रिक भाषामा न्युमा भन्छ। एकदमै तुफान आयो भने कति शक्तिशाली हुन्छ, त्यस्तै शक्तिशाली पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि मैले यहाँ इङ्ग्लिसबाट अलिकति सेन्टेन्स लेखेको छु। God through Holy Spirit has made the heavens and the earth, formed Jesus in the womb of Mary, has formed the word of God in writing form, which is Bible. परमेश्वरले उहाँको आत्मा, पवित्र आत्माद्वारा स्वर्ग र पृथ्वीलाई बनाउनुभयो, येशूलाई मरियमको कोखमा बनाउनुभयो। अनि उहाँले नै, सरी, यहाँनिर वर्ड हुनुपर्ने, वर्ड भएछ। उहाँले नै परमेश्वरको वचन पनि बनाउनु भयो लिखित रूपमा, जो चाहिँ बाइबल हो, उहाँले हामीलाई आफैले बनाएर दिनुभयो। हाम्रो जीवनको हरेक मोडमा फाइदा हुने कुराहरू उहाँले हामीलाई दिनुभएको छ। मैले तपाईँहरूलाई अघि यहाँनिर हाइलाइट गर्दाखेरि अलिकति अलग्गै प्रकारले अलग अलग रङले मैले हाइलाइट गरेको छु। तपाईँले हेर्नुभयो भनेदेखि यहाँ पहेँलोमा सिकाउनलाई र अर्ती दिनलाई, अनि हरियोमा चाहिँ सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई। यो एक प्रकारले हेर्दाखेरि दुई भागमा विभाजन गरिएको देखिन्छ। र यो पहिलो भाग चाहिँ हामीलाई डक्ट्रिन सिकाउनु, वचनको शिक्षा सिकाउनु कुरा गर्छ भने दोस्रो भागले चाहिँ प्र्याक्टिकल कन्डक्ट, क्यारेक्टर, हाम्रो व्यावहारिक आचरणलाई, व्यावहारिक व्यवहारलाई राम्रो बनाउने पक्ष वचनले हामीलाई सिकाउँदो रहेछ। दुई पक्ष, एउटा चाहिँ डक्ट्रिनल, अर्को चाहिँ प्र्याक्टिकल। अथवा पहिलो खण्डले चाहिँ हाम्रो आत्मिक जीवन कसरी राम्रो बनाउने, दोस्रो खण्डले चाहिँ हाम्रो व्यावहारिक जीवन कसरी राम्रो बनाउने भनेर सिकाउँदो रहेछ। मैले हरेक त्यहाँ पहेँलो र हरियो लगाएर छुट्याउने कोसिस गरेको छु। अझै पनि अगाडि बढ्दाखेरि प्रफिटेबल फर नेपालीबाट के भनेको छ, हामीलाई लाभदायक हुन्छ। हाम्रो प्रायः जस्तोले न्यू रिभाइज भर्जन युज गर्छौँ नेपालीमा, लाभदायक हुन्छ। अनि सरल नेपालीले काम लाग्दो छ भन्छ, इन्डियाबाट प्रिन्ट भएको बाइबलले उपयोगी। हेर्नुहोस् त, एउटै शब्द हामीलाई तिनवटा शब्दहरू देखाइदिएन। लाभदायक छ, काम लाग्दो छ, उपयोगी छ। होइन, इङ्ग्लिसले चाहिँ के भन्छ, युजफुल एनआइभीले भन्छ, एनएलटीले भन्छ युजफुल, अनि इएसबीले भन्छ प्रफिटेबल। हामीलाई लाभदायक छ, हामीलाई फाइदा छ परमेश्वरको वचन, होइन। प्रफिटेबल भनेको चाहिँ त्यो बेनिफिसियल, गुड फर, हामीलाई भलाइ गर्ने, हामीलाई असल गर्ने, हामीलाई फाइदा गर्ने छ परमेश्वरको वचन। अनि के को लागि भन्दाखेरि अघि हामीले चारवटा कुराहरू, चारवटा शब्दहरू लेखेको पायौँ, होइन। पहिलो यहाँ चाहिँ मैले हरियो, पहिलोलाई, सरी, चारवटा पोइन्टलाई मैले हरियोले हाइलाइट गरेको छु, तर मैले अघि भने जस्तो अलिक एउटै बनाउनुको लागि पहिलो खण्डलाई चाहिँ हामी पहेँलोले हाइलाइट गरौँ। र पहिलो खण्ड चाहिँ हाम्रो आत्मिक जीवनलाई कसरी राम्रो बनाउने भन्ने रहेछ, स्पिरिचुअल पार्ट, होइन। अनि दोस्रो खण्ड चाहिँ हाम्रो व्यावहारिक जीवनलाई कसरी राम्रो बनाउने भनेर हाम्रो प्र्याक्टिकल पार्टलाई फोकस गरेको छ। र टिचिङ, हामीलाई शिक्षा दिनुको लागि लाभदायक छ। शिक्षा दिनु भनेको चाहिँ के रहेछ त भन्दाखेरि यसलाई हामीले ग्रिक भाषामा हेऱ्यौँ भनेदेखि डिडास्कालियन भनेको रहेछ। डिडास्कालियन भनेको चाहिँ इन्स्ट्रक्सन, इन्फर्मेसन, हामीलाई शिक्षा दिने, हामीलाई आदेश दिने, हामीलाई आज्ञा दिने, असल जीवन, आत्मिक रूपमा परिपक्व जीवन जिउनको निम्ति हामीलाई शिक्षा दिनको लागि ज्ञानको कुराहरू, जानकारीको कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई दिन्छ। अनि डिडास्कलस भनेर चाहिँ मैले अरू कहाँनिर यस्तो शब्द प्रयोग गरेको छ भन्दा हेर्दाखेरि प्रायः जस्तो येशू ख्रीष्टलाई टिचर भनेर चाहिँ यो शब्द प्रयोग गरेको रहेछ। डिडास्कालस, टिचर, मास्टर, इन्स्ट्रक्टर। येशू ख्रीष्टलाई उहाँको चेलाहरूले बारम्बार रब्बी, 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 गुरुज्यू, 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 त्यो भनेको चाहिँ टिचर अथवा इन्स्ट्रक्टर, होइन, शब्द चाहिँ डिडास्कालस रहेछ। अनि मैले यहीँ भनेको छु, didaskalos is used for Jesus। भनेपछि येशूले नै हामीलाई वास्तवमा शिक्षा दिनुहुन्छ र येशूकै शिक्षा हो बाइबल, होइन? येशू नै हाम्रो शिक्षक हुनुहुन्छ, रब्बी हुनुहुन्छ। येशूकै बारेमा बाइबलले हामीलाई शिक्षा दिन्छ र येशूको बारेमा हामी सिकेर परिपक्व हुनुपर्छ, मच्योर्ड हुनुपर्छ। परमेश्वरको वचन त्यसै कारण हामीलाई एकदमै लाभदायक छ। हाम्रो आत्मिक जीवनलाई बलियो बनाउनको निम्ति चाहिँ लाभदायक छ। अनि रिप्रुफ भन्ने शब्द चाहिँ इङ्ग्लिसमा तपाईँले हेर्नुभयो भनेदेखि रिब्युक भनेर लेखेको छ। र नेपालीमा चाहिँ के भनेको छ भने अर्ती दिनलाई भनेको छ। सबैमा अर्ती दिनलाई, सरल नेपालीमा चाहिँ तिनवटा मात्रै शब्द छ, तपाईँले याद गर्नुभएको छ भने यहाँनिर अर्ती दिनलाई छैन। अनि अर्ती दिनलाई नै इन्डियाबाट प्रिन्ट भएको बाइबलमा अर्ती दिनलाई, हाम्रो दोडा नेपाली अर्ती दिनलाई भनेर नेपालीले भन्यो। अब इङ्ग्लिसबाट चाहिँ रिब्युक भनेको छ एनआइभीमा, एनएलटीमा भनेको छ, रिब्युकको मिनिङ यहाँ छ, to make us realize what is wrong in our life. Exactly this is the meaning rebuke भनेको। जस्तै हाम्रो नेपालीमा अर्ती दिनलाई छ, अर्ती दिनलाई चाहिँ अलिकति सकारात्मक पक्षबाट एउटा नरम भएर आफू कडा हुनु नचाहेर भनेको शब्द हो अर्ती दिनलाई। तर यो यसको मिनिङ हेऱ्यो भनेदेखि चाहिँ इङ्ग्लिसबाट रिब्युक अथवा रिप्रुफ भनेको चाहिँ कडा हप्काउनु भनेको, होइन? तर कसलाई हप्काउनु? जुन तोनलाई हप्काउनु भनेको होइन, जसले गलत गर्छ, जसले बाटो बिराउँछ, जसले परमेश्वरको वचन उल्लङ्घन गर्छ उसलाई। अनि इङ्ग्लिसबाट प्याराफ्रेज पनि राम्रो छ एनएलटीमा, to make us realize what is wrong, हामीले के गल्ती गऱ्यौँ त्यसलाई महसुस गराउनु, होइन? अथवा कुनै भाइले गल्ती गर्यो भने उसले गएर भन्नु, तिमीले यो गल्ती गर्यौ, तिमी पश्चाताप गर, तिमी प्रभुमा फर्केर आऊ, अथवा तिमी राम्रो बाटोमा लाग, अथवा हामीले वचनबाट उसलाई सिकाउनु, अर्ती दिनु चाहिँ अर्ती दिनु वास्तवमा हो। तर त्यो अर्ती दिनु सिधै सकारात्मक पक्षमा भनेको छैन। एडमोनिस अथवा वार्न, मैले यहाँ इङ्ग्लिसबाट लेखेको छु तपाईँहरूलाई। अनि यहाँनिर रिप्रुफ भनेर इएसबीमा लेखेको छ। रिप्रुफ र रिब्युकको मिनिङ एउटै हुन्छ। हाम्रो नेपाली भाषामा चाहिँ हप्काउनु भनेको हो। अनि यहाँनिर रिप्रुफ भने चाहिँ ग्रिक शब्दमा एलेखो भनेर आउँदो रहेछ। एलेखो, एलेखो भनेको चाहिँ रिप्रुभ, रिब्युक, डिसिप्लिन, एक्सपोज, उसले के गल्ती गरेको छ देखाइदिनु, सो टु बी गिल्टी, तिमीले यो गल्ती गरेको छ भनेर उसको वास्तवमा पापहरू देखाइदिनु, दोष देखाइदिनु। मत्ती 18को 15मा यो वचन प्रयोग भइरहेको छ, सो हिम his fault, तिम्रो भाइले केही गल्ती गरेको छ भने पहिला त्यो उसको गल्ती देखाइदेऊ। पब्लिकली उसलाई सरम पार्नुभन्दा चाहिँ व्यक्तिगत रूपमा गएर उसलाई देखाइदेऊ भनेर भनेको छ, होइन? त्यसको मिनिङ चाहिँ, रिप्रुफको मिनिङ चाहिँ त्यो रहेछ, उसको गल्ती देखाइदिनु सकारात्मक पक्षमा, उसको जीवनलाई निर्माण गर्नको निम्ति, उसलाई सुधार्नको निम्ति। अनि दोस्रो तिमोथी 5को 20मा भनेको छ, rebuke who continue in sin, जसले पाप गरिरहन्छ, पापमा नित्य लागिरहन्छ, उसलाई हप्काउनु भनेको छ। र मेरो शब्दको अर्थ सायद मैले तपाईँलाई टिचिङको भनिनँ, मेरो आफ्नो अर्थ लगाएँ त। टिचिङ, परमेश्वरको वचन चाहिँ के को लागि लाभदायक छ भन्दा टिचिङ भनेको छ, शिक्षा दिनलाई भनेको छ अथवा सिकाउनलाई भनेको छ नेपाली बाइबलमा। तर त्यसको अर्थ चाहिँ रहेछ to teach us about God, Jesus, truth, word, होइन? परमेश्वर येशू, परमेश्वर येशू नै सत्य हुनुहुन्छ, उहाँको वचन, उहाँको वचनै सत्य हो। र परमेश्वरको बारेमा, येशूको बारेमा, सत्यताको बारेमा, सत्यको बारेमा, वचनको बारेमा सिकाउन हामीलाई धर्मशास्त्र अति नै लाभदायक छ। दोस्रो छ रिप्रुफ। मेरो आफ्नो अर्थमा चाहिँ भयो एडमोनिस अथवा वार्न विथ लभ, प्रेमको साथ हप्काउनु, होइन? एडमोनिसको मिनिङ हो हप्काउनु। त्यसकारण हामीले हप्काउनु पर्छ प्रभुमा भएर, विशेष गरेर लिडर्सहरूले हप्काउनु पर्छ, होइन? चर्चको एल्डर्सहरूले, कसैले विश्वासीहरूले कुनै पनि काम बिगारेको छ, नराम्रो बाटोमा हिँडेको छ भनेदेखि हामीले प्रेम साथ चेतावनी दिनुपर्छ, हप्काउनुपर्छ। त्यसलाई चाहिँ भन्छ रिप्रुफ। यसले चाहिँ हामीलाई आत्मिक जीवनमा डोर्याउँछ, आत्मिक जीवनमा राम्रो बनाउने, आत्मिक जीवनमा फल्दो फुल्दो, आत्मिक जीवनमा परिपक्व बनाउने काम गर्छ। र मैले भने पहिलो पाटा चाहिँ आत्मिक जीवनको लागि, दोस्रो पाटा चाहिँ छ हाम्रो व्यवहारिक जीवनको लागि। वर्ड छ करेक्सन एन्ड ट्रेनिङ, नेपालीबाट सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई भनेर हाम्रो अहिले नेपाली बाइबलमा छ, नेपालको, इन्डियाबाट लेखेको छ उपयोगी जीवन यापन गर्नलाई भनेर बताएको छ। अब इङ्ग्लिसबाट correcting and training in righteousness भनेर लेखेको छ। तर यसलाई हामी एनएलटीको प्याराफ्रेज हेरौँ है त। एनएलटीको प्याराफ्रेजले के भन्छ भने, करेक्टिङलाई corrects us when we are wrong, हामी गल्ती गर्दाखेरि हामीलाई सुधार्छ, सच्याउँछ, and teaches us to do what is right, अनि हामीलाई के कुरो ठिक हो त्यो कुरा गर्न सिकाउँछ। अब राइचियसनेसको मिनिङ चाहिँ यो देखाएको छ हामीलाई, teach us to do what is right, जे कुरो ठिक हो त्यसलाई गर्न हामीलाई सिकाउँछ भनेर चाहिँ धार्मिकतामा तालिम दिनु भन्नुको अर्थ लगाइदिएको छ। अनि सच्याउनलाई चाहिँ जब हामी गल्ती हुन्छौँ हामीलाई सुधार्छ भनेर एनएलटीले प्याराफ्रेज गरेको छ। तर हामी यसको मिनिङ हेरौँ ग्रिक भाषामा। करेक्टिङ भनेको चाहिँ इपानोर्थोसिन भनेर ग्रिक भाषामा प्रयोग भएको छ। त्यसको मिनिङ हुँदो रहेछ set upright, make straight, restore, build again। यो चाहिँ धेरै जस्तो गल्ती गरेकोलाई सुधार्नु भन्दाखेरि पनि कमजोरलाई बलियो बनाउनु, लडेकोलाई, गिरेकोलाई फेरि पनि उठाउनु, होइन, यस्तो निहुरेकोलाई सिधा बनाइदिनु, रिस्टोर, पहिला गुमाएको कुरालाई पुनर्स्थापना गर्नु, बिल्ड अगेन, फेरि पनि निर्माण गर्नु भन्ने अर्थ चाहिँ वास्तवमा ग्रिक शब्दको अर्थ हेऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यो शब्द अरू ठाउँ बाइबलमा प्रयोग भएको मैले एक दुईवटा उदाहरण लिएको छु। लुका 13को 13मा, Jesus made a lady stand straight who was bent as she was crippled by evil spirit for 18 years।
यो शब्दको अर्थ, इपानोर्थोसिनको अर्थ चाहिँ लुका 13:13मा एउटा स्त्री जो चाहिँ 18 वर्षदेखि एउटा के भनौँ कुप्रो भएको थिएछ, होइन, एक प्रकारले प्यारालाइज जस्तो पनि, नचल्ने, उसको ढाड कुप्रो। अनि त्यो स्त्रीलाई चाहिँ येशूले सिधा बनाइदिनु भयो भन्दाखेरि चाहिँ इपानोर्थोसिन भन्ने ग्रिक भाषामा प्रयोग भएको छ। जो स्त्री 18 वर्षसम्म यस्तो कुप्रोको कुप्रो थियो, त्यसलाई सिधा बनाइदिने काम येशूले गर्नुभयो। यो चाहिँ व्यावहारिक जीवन, हाम्रो जीवन भत्केको छ भने, बिग्रेको छ भनेदेखि हामी कहिले पनि हरेस खानु हुँदैन। परमेश्वरले मलाई प्रेम गर्नु हुँदैन भनेर सोच्नु हुँदैन। परमेश्वरले हामीलाई चाहिँ उठाउन चाहनुहुन्छ, लडेको गिरेकोलाई उठाउन चाहनुहुन्छ। र यो चाहिँ विशेष गरेर अहिले चाहिँ हामी वचनको कुरा गर्दैछौँ। धर्मशास्त्र वचनले हामीलाई कहिले पनि थिचेको थिचेकै पार्दैन। थिचेकोलाई, मिचेकोलाई, लडेकोलाई, गिरेकोलाई थिचेको थिचेको पार्दैन। यसले चाहिँ हामीलाई उठाउने काम, पुनर्स्थापना गर्ने काम, सिधा बनाउने काम, फेरि पनि सठिक बनाउने काम, पुनर्स्थापना गर्ने काम, पुनर्निर्माण गर्ने काम परमेश्वरको वचनले गर्छ। त्यसकारण हामी विश्वासीहरूले पनि वचन ढुक्कै पढ्नु चाहिँ किन रहेछ भने हामीलाई यसलाई सिधा बनाउने काम गर्छ। हामी लडेका छौँ भने पनि, गिरेका छौँ भने पनि, कुप्रो छौँ भने पनि, होइन, हामी बिग्रेका भत्केका छौँ भने उहाँले हामीलाई पुनर्स्थापना, पुनर्निर्माण, सिधा बनाउने काम, उठाउने काम चाहिँ उहाँले उहाँको वचनद्वारा गर्नुहुन्छ। दोस्रो, यही शब्द चाहिँ प्रेरित 15:16मा के भनेर लेखेको रहेछ भने, God said he will rebuild the city that is ruined. होइन, भत्केको सहरलाई म बनाउँछु। जस्तो हामीले यहाँ रिबिल्ड भनेर हेऱ्यौँ, होइन, पुनर्निर्माण गर्नु भनेर इपानोर्थोसिनको शब्दको अर्थ रहेछ। हिब्रू 12:12मा लेखेको छ, "Make your hands and feets," sorry, यहाँनिर फिट्स हो, फिट्स भएछ, "Make your hands and feets strong during chastisement period." र जब चेस्टाइजमेन्ट भनेको अनुशासन, कडा अनुशासन, जब हाम्रो जीवनमा समस्याहरू आउँछ, परमेश्वरले हामीलाई त्यसरी अनुशासित गर्न चाहनुहुन्छ उहाँको छोराछोरीहरूलाई। दुःख कष्ट आउँछ, सतावटहरू आउँछ, होइन, विभिन्न प्रकारको अनुशासनहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो समयमा हाम्रा हातहरू, खुट्टाहरू एकदमै लुलो दुब्लो भएको हुन्छ। तर त्यो समयमा हामीलाई वचनले उत्साह दिएको छ, हामी चाहिँ हाम्रो हात र खुट्टाहरूलाई चाहिँ बलियो बनाउनुपर्छ नि। परमेश्वरले हामीलाई बलियो बनाउनुहुन्छ। अनि यहाँ धर्मशास्त्र वचनको कुरा गरिरहेको छ। किन वचन पढ्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो जीवनमा समस्याहरू भइरहेको बेला, परमेश्वरले अनुशासन गरिरहनु भएको बेला, सतावटको बेला हामी कमजोर हुन्छ हाम्रो हात खुट्टाहरू। त्यतिखेर परमेश्वरको वचनले चाहिँ हामीलाई बलियो बनाउने काम गर्दो रहेछ, होइन? यहाँ चाहिँ के मिनिङ छ भने make strong to the weaker ones, कमजोरहरूलाई चाहिँ उहाँले बलियो बनाउनुहुन्छ परमेश्वरले। तर यहाँ हामी कुरा गर्दैछौँ वचनले। त्यसकारण हामीले वचन पढ्नु आवश्यक छ, किनकि वचन हाम्रो लागि लाभदायक छ। पहिलो कुरा गरेँ हामीले हाम्रो आत्मिक जीवनको निम्ति हामीलाई शिक्षा दिनलाई अनि अर्ती दिनलाई अथवा हप्काउनलाई हामीलाई लाभदायक छ भनेर भन्यौँ। र दोस्रोमा चाहिँ हाम्रो व्यावहारिक जीवनलाई, हाम्रो जीवन लडेको गिरेको छ भने, कुप्रो छ भने, भत्किएको छ भने, बिग्रेको छ भने, वा हामी कमजोर छौँ भने, हाम्रो हात खुट्टाहरू कमजोर छ भने वचनले हामीलाई बलियो बनाउने काम गर्छ। मेरो आफ्नै अर्थमा लगाएँ, करेक्टिङ भनेको चाहिँ rebuild the fallen, ruined, weak lives, कमजोर जीवनहरूलाई पुनर्निर्माण गर्ने, बलियो बनाउने, लडेकाहरूलाई, भत्केकाहरूलाई फेरि पनि पुनर्निर्माण गर्नु चाहिँ करेक्टिङको मिनिङ चाहिँ वास्तवमा मैले त्यो पत्ता लगाएँ है त। र परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति चाहिँ त्यसकारण लाभदायक छ हाम्रो जीवनलाई बलियो बनाउनेको लागि। अनि ट्रेनिङ इन राइचियसनेस भन्छ, धार्मिकतामा तालिम दिनलाई, जसको नेपालीमा अर्थ, तर हामीले इन्डियाबाट प्रिन्ट भएको बाइबलले उचित जीवन, उपयोगी जीवन यापन गर्नलाई या उचित जीवन यापन गर्नलाई। उचित जीवन र उपयोगी जीवन चाहिँ के हो त भन्दाखेरि हामीले यहाँ यसको ग्रिक शब्दमा नै अर्थ हेऱ्यौँ, पाइडियान, पाइडियान, पाइडियान भन्दो रहेछ है त ग्रिक भाषामा पाइडियान। यसको मिनिङ हुँदो रहेछ the rearing of a child भनेको नानीलाई हुर्काउनु भनेको अर्थ हुँदो रहेछ। अनि ट्रेनिङ, तालिम दिनु, डिसिप्लिन, अनुशासन गर्नु, एजुकेट, शिक्षा दिनु, चेस्टाइज, अनुशासन गर्नु, करेक्ट, सुधार्नु पनि हुँदो रहेछ। यो सबै कुरो लागु हुन्छ एउटा नानीलाई। जब एउटा आमा बाउले हुर्काउने काम गर्छ, उसलाई ट्रेनिङ पनि गर्छ, उसलाई डिसिप्लिन पनि गर्छ, उसलाई एजुकेट, शिक्षा दिने काम गर्छ, उसलाई चेस्टाइज, अनुशासन। अनि चेस्टाइज भने चाहिँ कडा अनुशासन हो, करेक्ट, सुधार्ने काम। अनि राइचियसको मिनिङ चाहिँ डिकायोसुने, डिकायोसुने हुँदो रहेछ। अनि डिकायोसुने भने चाहिँ के रहेछ भने just in the eyes of God, परमेश्वरको आँखामा, परमेश्वरको नजरमा चाहिँ धर्मी हुनु अथवा परमेश्वरको नजरमा चाहिँ ठिक हुनु, सठिक हुनु, अथवा परमेश्वरको नजरमा चाहिँ कुनै पनि काम बिराएको नहुने हुनु। इलेक्ट भनेको चाहिँ परमेश्वरले चुन्नुभएको, इनोसेन्ट भनेको निर्दोष। अब यो सबै चाहिँ हामी निर्दोष, इलेक्ट हामी आफै हुन सक्दैनौँ, परमेश्वरले हामीलाई बनाउनु भयो भने मात्रै हो। परमेश्वरको नजरमा हामीले जति राम्रो काम गरे हामी हुन सक्दैनौँ, यो उहाँले हामीलाई तुल्याउनु भयो भने मात्रै हो। र यो चाहिँ उहाँले हामीलाई उहाँको पुत्र येशूद्वारा धार्मिकता दिनुभएको छ। हामी राम्रो भएर होइन, तर हामीले येशूको बलिदानमाथि विश्वास गरेको कारण उहाँले हामीलाई धर्मी बनाउनु भएको छ, धार्मिकताको वस्त्र पहिर्याउनु भएको छ। र यो धार्मिकता भन्ने कुरो चाहिँ हामी परमेश्वरमा विश्वास गरेर, उहाँको पुत्र येशूमा विश्वास गरेर मात्र हुन सक्छौँ। र उहाँले चाहनुभएको त्यो जीवन, उहाँको नजरमा सठिक जीवन जिउन चाहिँ हामी मात्रै तब सक्छौँ जब हामी वचनबाट ट्रेनिङ लिन्छौँ। वचनले चाहिँ हामीलाई एउटा नानीलाई हुर्काए जस्तो, जब वचनले हामीलाई हुर्काउँछ तब मात्र हामी परमेश्वरको नजरमा, उहाँको नजरमा ठिक जीवन जिउन सक्छौँ। र वचन चाहिँ हामीले किन पढ्नुपर्ने रहेछ भन्दाखेरि to train us in righteousness, एउटा नानीलाई परमेश्वरको नजरमा सठिक हुनको निम्ति, हुर्किनको निम्ति चाहिँ तपाईँ र म एउटा बालक जस्तो भएर हुर्किनको निम्ति, परमेश्वरको नजरमा सठिक भएर हुर्किनको निम्ति चाहिँ हामीले परमेश्वरको वचन पढ्नुपर्ने रहेछ। अनि यो ट्रेनिङको मिनिङ चाहिँ मैले मेरो अर्थमा लगाएँ रियरिङ अ चाइल्ड, एउटा नानीलाई हुर्काउनु, र यो चाहिँ परमेश्वरको वचनबाट हुँदो रहेछ। यसरी परमेश्वरको वचन चाहिँ हामीलाई चारवटा कारणहरूको लागि फाइदा रहेछ। पहिलो, दोहोरा आत्मिक कारण, टिचिङ, रिप्रुफ। टिचिङ भनेको हामीलाई परमेश्वरको बारेमा, येशूको बारेमा, सत्यको बारेमा, वचनको बारेमा शिक्षा दिनलाई। रिप्रुफ भनेको जब हामी नराम्रो गल्ती गरेका हुन्छौँ, बाटो बिराएका हुन्छौँ, हामीलाई हप्काउनलाई, हप्किदिनलाई अनि हामीलाई चेतावनी दिएर हामीलाई सुधार्नको निम्ति चाहिँ परमेश्वरको वचन हामीलाई आत्मिक जीवनमा सुधार्नको निम्ति चाहिँ लाभदायक छ। अब हाम्रो व्यवहारिक जीवनलाई सुधार्नको निम्ति दोस्रो खण्डको दुईवटा बुँदाहरू हामीलाई महत्त्वपूर्ण रहेछ। करेक्टिङ भनेको हामी जब लड्छौँ, गिर्छौँ, कमजोर हुन्छौँ, हामीलाई बलियो बनाएर हामीलाई सुधार्नको निम्ति, अनि अन्तिम चाहिँ एउटा बालकलाई जस्तो परमेश्वरको नजरमा सठिक जीवन जिउनको निम्ति, तालिम दिनको निम्ति, हुर्किनको निम्ति चाहिँ परमेश्वरको वचन अति नै लाभदायक छ। अनि 17 पदले भन्छ, र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। मतलब परमेश्वरको वचन हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ, मनन गऱ्यौँ भने चाहिँ उहाँले हरेक परमेश्वरको जनहरूलाई के गर्नुहुन्छ? पूर्ण रूपले सुसज्जित पार्नुहुन्छ। के को लागि? सुकर्मको लागि, राम्रो काम गर्नको लागि। दोहोरा शब्द प्रयोग गरेको छ। हामीलाई पूर्ण रूपले सुसज्जित गर्नु भन्दाखेरि चाहिँ दोहोरा शब्द प्रयोग गरिएको छ। आर्टियोस भने चाहिँ fitted, complete, maybe adequate, प्रशस्त हुनु। परमेश्वरको वचनले चाहिँ हामी प्रशस्त हुनु पर्यो, परमेश्वरको वचनले हामी फिट भएको हुनु पर्यो, परमेश्वरको वचनले हामी पूर्ण भएको हुनु पर्यो, भरिएको हुनु पर्यो पूर्ण रूपले। अनि हामीलाई निर्माण गर्नु, सुसज्जित भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ एक्सर्टिस्मिनोस भनेको छ। सायद यहीबाट एक्सर्साइज शब्द आएको हुनुपर्छ इङ्ग्लिसमा, एक्सर्टिस्मिनोस। एक्सर्टिस्मिनोस भनेको चाहिँ to complete, to equip fully, पूर्ण रूपले तयार गर्नु, पूर्ण रूपले तालिम प्राप्त हुनु रहेछ यसको अर्थ चाहिँ। र यो 17 पदले के मात्रै भन्दैछ भने परमेश्वरको वचन हामीले अध्ययन गऱ्यौँ भनेदेखि यसले चाहिँ हामीलाई फिट बनाउँदो रहेछ, कम्प्लिट बनाउँदो रहेछ, एडिक्वेट बनाउँदो रहेछ, हामीलाई पूर्ण रूपले स्वास्थ्य बनाउँछ, पूर्ण रूपले पूर्ण बनाउँछ अनि प्रशस्तता भएको व्यक्ति बनाउँदछ। अनि त्यसले चाहिँ के गर्छ? हामीलाई पूर्ण बनाउँछ अनि हामीलाई पूर्ण तालिम प्राप्त बनाउँछ। त्यसै कारण परमेश्वरको वचन हामीले अध्ययन गर्न आवश्यक छ। अब यो मुनि चाहिँ मैले अघि रिसर्च भने चाहिँ बाहिरबाट, यो चाहिँ भित्रबाट डिस्कभर गऱ्यौँ हामीले। बाहिरबाट रिसर्च मैले अलिकति तिनवटा कुरा तपाईँलाई देखाउन खोजेको छु। बाइबल परमेश्वरको आत्माद्वारा प्रेरणा भएर लेखिएको भनेर पुष्टि गर्ने अर्को प्रमुख वचन दोस्रो पत्रुस 1:20 र 21 हामी पाउन सक्छौँ। त्यहाँ के लेखेको छ भने 20 मा लेखेको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। भनेपछि यहाँ स्पष्टसँग लेखेको छ, कुनै पनि मानिसले आफ्नै इच्छाबाट कुनै पनि अगमबाणी या बाइबलमा लेखेको प्रायः जस्तो वचनहरू अगमबाणी, भविष्यवाणी हुन्। त्यो चाहिँ कुनै पनि वचन मानिसले आफै लेखेका होइनन्, त्यो चाहिँ परमेश्वरको आत्माबाट प्रेरणा भएर उनीहरूले लेखेको। इङ्ग्लिसबाट "Holy Spirit moved his people to write his words" भनेर लेखेको छ। पवित्र आत्माले चाहिँ उनीहरूलाई मुभ गर्नुभयो, चलाउनु भयो, प्रयोग गर्नुभयो, अनि उनीहरूले लेखे। पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। दोस्रो छ, येशूमा वचनको ज्ञान प्रशस्त मात्रामा थियो। यद्यपि उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँमा वचनको ज्ञान प्रशस्त मात्रामा थियो। उहाँले दुष्ट र परीक्षाको सामना वचनबाट गर्नुपर्छ भनी सिकाउनुभयो, होइन? लूका 4को 1देखि 13सम्म हामीले हेऱ्यौँ भनेदेखि येशूको परीक्षा भएको हामी देख्न पाउँछौँ। येशूको परीक्षा त्यो हामी पढ्दैनौँ, लामो खण्ड छ, होइन? त्यतिखेर येशूले तीनवटा वचन नै कोट गर्नुभयो पुरानो करारबाट, अनि दुष्टको सामना गर्नुभयो। म तपाईँलाई पढेर सुनाउँछु, मसँग वचनै छ। व्यवस्था 8को 3मा उहाँले तिमीहरूलाई नम्र, यो म पढ्दिनँ, मेरो समय लामो गएको कारण, तर उहाँले के वचन प्रयोग गर्नुभयो भनेदेखि मैले हाइलाइट गरेको छु, मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। यो वचन चाहिँ येशूले कोट गर्नुभएको छ दुष्ट र परीक्षाको सामना गर्दाखेरि। चाहिँ हामी मानिसहरू चाहिँ संसारको भोजनले मात्रै बाँच्दैनौँ। हामीलाई वास्तवमा बाँच्नुको लागि चाहिँ परमेश्वरको मुखबाट निस्किएको वचन चाहिन्छ। अनि यो वचनले चाहिँ हामी आत्मिक रूपमा जिउन सक्छौँ, होइन भने हामी आत्मिक रूपमा चाहिँ कुपोषण भएका हुन्छौँ, हामी कमजोर हुन्छौँ, हामी आत्मिक रूपमा जहिले पनि पराजित जीवन हामी जिउनुपर्छ यदि हामीसँग परमेश्वरको वचन छैन भनेदेखि। व्यवस्था 6को 13 र 16, अर्को दुईवटा वचन उहाँले कोट गर्नुभएको। 13ले भन्छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु। यो उहाँको नाममा शपथ खानु उहाँले भन्नुभएको छैन। यो वचन उहाँले कोट गर्नुभयो। अनि 16मा, 6को 16मा अर्को उहाँले तेस्रो वचन कोट गर्नुभयो, मस्सामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर, परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर भनेर उहाँले कोट गर्नुभएको छ। र मैले के भन्न खोजेको छु भने, येशूले पनि हामीलाई एउटा उदाहरण देखाउनु भएको छ। वचन अध्ययन गर्नु, मनन गर्नु, अनि हृदयमा राख्नु, अनि त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। दुष्टसँग अनि परीक्षासँग हामीले सामना गर्दाखेरि, लडाइँ गर्दाखेरि हाम्रो आत्मिक युद्धमा हामीले प्रयोग गर्नु पर्दछ। अनि मात्र हामी दुष्टलाई जित्न सक्छौँ। हवस् त, यहाँहरू सबैजनाले समय लिएर मेरो भिडियो हेरिदिनु भयो। म आशा गर्छु तपाईँले केही सिक्नुभयो। धेरै लामो भिडियो बन्यो, म क्षमा प्रार्थी छु, तर पनि तपाईँले हेरिदिनु भयो, धन्यवादी छु। समय लिएर यो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद।